राम्रो बनाएको छौँ होइन। लगायत मेरो मिस्त्री दाई हुनुहुन्छ, उहाँहरूको अब सल्लाह विचार हामी मिलेरै गरेको छौँ। अब दाईहरू भएन भने त फेरि म सक्दिनँ नि त, फेरि त्यो पनि हो नि त सर। अनि के भन्छ अब चाहनुहुन्छ भने होइन, अब हामी सानो खालको पनि सस्तो पनि बनाउँछौँ, महँगो पनि बनाउँछौँ, हेरेर बनाउँछौँ। लिनु चाहनुहुनेहरू आउनु होला, लिनु होला अब होइन। अब जस्ट चल्नु पर्यो, जिन्दगी चलाउनु पर्यो जसरी भए पनि होइन।
दर्शकबिनहरू, यो चाइनिज प्रविधिको चुलो चाहिँ अहिले बृहत रूपमा नेपालमै तपाईँले पाउनुहुनेछ। यसरी चारमुखी अहिले धमाधम चारमुखी एकैचोटि एउटा चुल्हामा चारवटा भाँडा राखेर पकाउन मिल्ने चुलो अहिले तयार हुँदैछ, धमाधम तयार हुँदैछ। आदरणीय दर्शकबिनहरू, यो खालको यो चाहिँ एउटा पहिलोचोटि यहाँ बन्दैछ चुलो, तपाईँले हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, चाहिँ तपाईँ चुलो लिन चाहनुहुन्छ भने चाइनिज प्रविधिको चुलो नेपालमै धमाधम बन्दैछ। दर्शकबिनहरू, आज पनि फेरि पनि हामी राधिका दिदीको उद्योगमा आइसकेका छौँ र यो चाइनिज प्रविधिको जुन खालको एउटा चाहिँ चुलो उहाँले विगत लामो समयदेखि बनाइरहनु भएको छ र धेरैलाई सेवा पनि दिइरहनु भएको छ र धेरै देश विदेशबाट चाहिँ यो चुलो लिएर जानुभएको छ र धेरैजनाले प्रयोग गरिरहनु भएको छ र सबैजनाको जो जसले प्रयोग गर्नुभएको छ उहाँले एकदमै राम्रो छ, यो सबैले किन्नु आवश्यक छ भनिरहँदा अहिले चाहिँ यो उहाँले चाहिँ अहिले यो पहिलोचोटि हैन, पहिलोचोटि नै यो चारमुखी एउटै चुल्हामा चारवटा भाँडा पाक्न सक्ने मिल्ने खालको एउटा चाहिँ यो सबभन्दा ठुलो चुलो बनाउनु भएको छ। यो कहाँबाट अर्डर आयो र कसरी बनाउने उहाँलाई सोच भयो, यो थोरै यो यसको बारेमा चुलोको विषयमा भनिदिनु हुनुको लागि स्वागत गर्नेछौँ हाम्रो राधिका दिदीलाई।
नमस्ते सर।
हजुर
होइन, यो त अब ईश्वरको कृपाले होइन, भगवान्हरूले आशीर्वाद दिएर सायद आज यो बनाउने मौका पायौँ होइन।
हजुर हजुर
अनि यो चाहिँ के छ भने चुलामा उहाँहरूको त्यो माथि अरुण हाइड्रो छ नि माथि, उहाँदेखि आएर अर्डर दिनुभएको यो हामीलाई त अब थाहा थिएन, उहाँहरूले नै आएर होइन यस्तो चारमुखे बनाइदिनु अनि यस्तो पानी तताउने नि बनाइदिनु भन्नुभएको थियो क्या सर।
हजुर हजुर ए हजुर हजुर ए हजुर
अनि अब पानी तताउने नि यसरी यहाँबाट चिसो पानी हाल्यो भने नि सर, यहाँबाट चिसो पानी हाल्ने अनि तातो पानी यहाँबाट आउँछ क्या सर होइन।
हजुर हजुर ए हजुर ए
अनि यो भयो अब यसरी यसरी आउँछ।
हजुर
अनि त्यही चुलोमा भात तरकारी पनि पाक्छ, त्यही चुलोमा अब तातो पानी पनि तातिन्छ क्या त्यसैमा, एउटै चुलोले।
हजुर हजुर
घरभित्र उनीहरूको टेन्ट, उनीहरूको क्याम्पभित्र राख्नुहुन्छ अरे नि, क्याम्प पनि तताउनु हुने अरे क्या।
ए हजुर ए हजुर
त्यही भएर ठुलो मात्रामा बनाइदिनु बनाइदिनु भन, अनि बनाइदिएको छ।
ए हजुर, यो के यो पहिला पहिला पनि बनाउनु भएको थियो कि यो पहिलोचोटि नै हजुरले है?
पहिलोचोटि हो सर यो हामी। अब यसो हो, अब मिस्त्री दाजुहरू पनि अब त्यो पहिला चाइनाले बनाएको अनुसार त बनाउने हो भनेर होइन, उहाँले त अब त्यही त देखाइ एकचोटि देखाइ मात्रै त दियो, जति बनाउने भनेको हाम्रो मिस्त्री दाजुहरूले त बनाएको हो होइन, सुरुमा मात्रै उसले बनाएको, त्यसपछि त सबै हाम्रो दाइहरूले त बनाएको।
हजुर हजुर हो हजुर।
एउटा बनाएपछि जस्तो पनि बनाउन सकिन्छ क्या, अब इच्छा चाहिँ हुनु पर्यो होइन, लगन हुनु पर्यो, सकिहालिन्छ नि, मेहनत हुनु पर्यो।
ए हजुर हो, मेहनत हुनु पर्यो होइन? हो
अब हाम्रो दाइहरू मेहनती हुनुहुन्छ होइन, त्यसैले अब हामीलाई जस्तो पनि अब उहाँहरू सक्नुहुन्छ कि।
हजुर
एकचोटि हामीले अब सुरुमा त हामीले कहिले नबनाएको होइन, उहाँले अर्डर दियो, तर हामी बनाउने सोचमै थियौँ, तर यता सार्दा ओर्दा होइन भ्याएको थिएनौँ।
हजुर हजुर। ए हजुर।
ठिक्क अब बनाउनु पर्छ भन्दा ठिक्क अर्डर पनि आइदियो क्या सर, अब जुरायो क्या अब दाइले त्यही भनेको।
ए हजुर है। हजुर
अनि दाइले मैले भनेर यसरी यसरी गर्नु दाइ मेरो दिमाग लगाएर दाइ र म भएर कोरेर कोरेर होइन यसरी बनाएर यसरी गरेर अनि त्यही अनुसार बनाएर अनि हामीले पानी सानी सबै लाएर जाँच गऱ्यौँ, रेडी छ सर।
हजुर। ए अहिले यो चेक पनि गरिसक्नुभयो है?
हजुर चेक पनि गरिसक्यौँ।
हजुर।
अनि यहाँ फेरि लिक हुनु भएन नि त, लिक भयो भने त आगो पनि निम्छ, पानी पनि हुँदैन नि त।
ए हजुर। ए यो चाहिँ अब एकैचोटि चारवटा भाँडा पनि पकाउन मिल्यो यसमा है?
हजुर उहाँहरू ठुल्ठुलोजना हुनुहुन्छ अरे, 60-70 जना हुनुहुन्छ अरे, एउटामा भात पकाउनुपर्छ, एउटामा यो पकाउनुपर्छ भनेर यसरी बनाइदिनु भनेर हामीले त्यही पराको बनाइदियौँ।
हजुर। ए हजुर। ए हजुर है। यो बनाउनु त धेरै नै गाह्रो भयो होला, ओजन छ, यसलाई उचाल्नु पनि सक्दैन है।
धेरै गाह्रो नि, धेरै गाह्रो, महिनौ दिन लागिसक्यो। हजुर उचाल्नु यो हामी एक दुईजना उचाल्नु सक्दैनौँ सर, हामी प्रायः हामी चारजना भएर उचाल्नु।
ए 15 दिन लागिसक्यो है?
हजुर बढी भयो।
15 दिन लागिसक्यो।
हजुर हजुर धेरै दिन लागिसक्यो।
आमामामा है। यो चाहिँ कतिवटा चाहिँ अर्डर आएको यो?
हामीलाई जम्मा यो 5वटा अर्डर आएको छ सर।
5वटा है? 5वटा चाहिँ यो अब के कति दिनसम्म चाहिँ बनाउनु पर्ने भन्ने के छ?
यस महिना दिनभरि सक्नु भनेको थियो।
ए एक महिनामा सकेर उहाँहरूले लिएर जानुहुन्छ है?
हजुर
भने चाहिँ यो कहिले आज लाने हो कि?
आज भन्दै थियो, भोलितिर, आज सकिएन फेरि, अब भोलि मात्रै हुन्छ होला सर।
ए हजुर, भोलि मात्रै है?
हजुर
ए भनेपछि अब यो अब के छ यो, जस्तै यो अचानक तपाईँकोमा चाहिँ यो यत्रो खालको चाहिँ ठुलो खालको एउटा चुलोको अर्डर आयो होइन, अब के छ यो, अब यसै यसै पनि माग भयो भने बनाउने के छ दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर। अब चाहना हुनेहरूले होइन, माग गर्नुहुनेहरूले आएर बनाउनु लाग्यो भने होइन, अर्डर दियो भने हामी बनाइदिन्छौँ।
हजुर हजुर
अब आएन भने त दाइ पनि आफ्नो काम गर्छ, अब म पनि आफ्नै काम गर्ने हो होइन।
हजुर
अब 3 वर्षसम्म त यो कारखाना घरेलु उद्योगमा दर्ता भएपछि त अनिवार्य हुनैपर्छ अरे क्या सर।
हजुर
अब त्यही भएर अनि दाजुहरू पनि सबै काम गर्नुहुन्छ, ट्रसदेखि लिएर होइन सबै गर्नुहुन्छ, झ्याल ढोका सबै।
हजुर
ऊ मिस्त्री नै हो नि त उता पनि, अनि ऊ पनि अब परिवार पाल्नु पऱ्यो, आफ्नो आफ्नो सबैको जिम्मेवारी हुनुहुन्छ होइन।
हजुर हो
अब यो चुल्हा चलेन भनेर त उयो गरेर बस्नु भएन नि त, आफ्नो आफ्नो जिम्मेवारी सबैले आफ्नो आफ्नो।
हो। जस हजुरको माग, हजुरको यो सोच चाहिँ के हो भने जस्तै यो आइरहेको भने हामी यहीँ नै निर्भर रहन्छौँ, किनकि यसमै ध्यान दिन्छौँ।
हजुर हजुर
तर अब चुलो चाहिँ अब कहिलेकाहीँ कहिलेकाहीँ मात्रै अर्डर भयो भने हामीले अर्को पनि विकल्प चाहिँ सोचिरहेका छौँ, अथवा कुनै न कुनै काम गरेको त्यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने कुरा हो, किनकि बाँच्नु त पऱ्यो होइन?
हो सर, हो बाँच्नु पऱ्यो, पाल्नु पऱ्यो, घर परिवार चल्नु पऱ्यो।
हो हो। त्यो कारणले अब यो क्षेत्रमा यो जुन चुलो जुन व्यवसाय गरिरहनु भएको छ यसमा सदाबार टिकाउनुको लागि आम दर्शकहरू, आम मानिसहरूले चाहिँ यो चुलो चाहिँ प्रयोग गर्नुको लागि चाहिँ विनम्र अनुरोध पनि गर्दछौँ है।
हजुर चलाउनु।
सबैले प्रयोग गर्नुभयो भने त तपाईँहरू निरन्तर दिन सक्नुहुन्छ नि त।
हजुर अब हामीले अहिले सस्तो पनि बनाउँछौँ, महँगो पनि बनाउँछौँ होइन।
हजुर हजुर
अब सस्तोमा सानो ठिक्कको, महँगोमा अब ठुलो।
हजुर
अब यो तर हामीले नि यसमा त्यो के भन्दो रहेछ, भेट बिलहरू लिँदो रहेछ नि त।
हजुर। भ्याट बिल दिन्छ हो, छैन छैन हो
हामीलाई त नाफा छैन खासै, तर अब दाम नभए नि नाम होस् भनेर एकचोटि हामी बनाइदिन्छौँ। अब अर्कोचोटि चाहिँ बनाउनु लाग्यो भने आफूलाई पनि अलिक राखेर बनाउनु पर्छ।
हो। हजुर हो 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 नि हो नि हो।
अब दाइहरूलाई पनि दिनै पर्यो होइन, अब यत्रो दुःख गरेर बनाउनु भएको छ। अब मलाई पनि त बसेको छुइनँ, तर ठिकै छ होइन।
हजुर। जो छ अब यसरी जुन तपाईँले चाहिँ एउटा महिला भएर आँट गरिरहनु भएको छ होइन, एउटा देशमै केही गरौँ न होइन, अब तपाईँ चाहनुहुन्थ्यो भने त कुनै विदेशमा गएर पनि काम गर्न सक्नुहुन्थ्यो नि त होइन।
हो
धेरै युवाहरू पनि त पलायन भयो नभएको होइन यो देशबाट होइन, तर पनि अब त्यत्रो त्यत्रो ठुल्ठुलो पढे लेखेका मान्छे पनि त पलायन भएको छन् होइन।
हजुर
तपाईँ पनि हातमा सिप छ चाहिँ तपाईँ पनि कुनै देशमा गएर काम गर्न सक्नुहुन्थ्यो, तर पनि आफ्नै देशमा सकेसम्म गरौँ न होइन भन्ने चाहिँ तपाईँको योजना हो, तपाईँको सोच हो।
सक्छु। देश हो।
यो सोचलाई चाहिँ आम मानिसहरूले कदर गर्नु आवश्यक छ, सपोर्ट गर्नु आवश्यक छ है।
यसो हो, अब राम्रो मान्छेले राम्रै भन्छ होइन सर, नराम्रोले नराम्रै भन्छ।
हजुर, हो हो,
माया गर्ने पनि संसारमा भेटिन्छ, हेला गर्ने नि भेटिन्छ।
हजुर, हो
तर आफ्नो नेपाल देशको त माया लाग्छ हो, सबैलाई माया लाग्छ, मलाई मात्रै होइन, कति होइन नेपाल जति नै विदेशमा हुनुहुन्छ, जहाँ जहाँ कुना काना जहाँ पनि भए पनि होइन, आफ्नो नेपाललाई त धेरै नै माया लाग्छ।
हो नि, हो, हजुर हजुर
गरिबै भए पनि, सानै भए पनि है, दुःख पाएको भए पनि आफ्नो देशको त मलाई त धेरै माया लाग्छ।
हजुर हजुर
म त यही देशमा जन्मिनु पाऊँ, यही देशमा मर्नु पाऊँ, हरेक जुनी यही देशमा हुनु पाऊँ जस्तो लाग्छ।
हजुर
तर अब विदेशीसँग बिहे गरेर कुरा गरौँ भन्छ होला, तर विदेशीसँग त के सल्लाह भएको थियो सुरुमा मैले भनिहालेँ नि, ऊ मैसँगै बस्ने, मैसँगै गर्ने, पैसा कमाउने, बेला बेला घर जाने, आमा बाउलाई दिने, खर्च यता पनि परिवार हुन्छ उता पनि परिवार हुन्छ, त्यो भनेर पो अघि बढेको हो त।
हजुर, हो, हो
अनि अब एउटा कुरा के छ, मैले यो गरेर खाइनँ भने नि मान्छेले के के भन्छ, के के भन्छ है।
हो
चाइनाले धरी मैले थिएर त गरेर खायो, मैले सिकाइदिएर त यसको भयो।
हो हो
तर चाइनालाई मजाले थाहा छ नि त, सुरुमा व्यापार चल, पछिबाट चलेन, त्यही भएर त त्यो गएको हो त, गएर सम्बन्ध बिन भएको त होइन, सम्पर्क बिन भएको हो।
हो हो हो
अब सबैबाट अब त्यस्तै हो होइन सम्बन्ध भनेको।
हो
मैले त्यो चाइनाले जीवनमा के गर्नु भने नराम्रो अब उसले गर्छ भने नि आफूले राम्रो गर्ने जसरी नै प्रयास गर्नै पर्छ क्या।
हो
उसलाई पनि होस् न, ओहो यसले त गरी खाएछ है, यसले त मैले छोडिआएको थिएँ, मैले लाफालिङ्ग पारिदिएको थिएँ, यसले सम्हाले है भन्ने होस् न उसलाई पनि होइन।
हो हो, सही हो, हो
अहिले त्यो साहुहरू पनि आउँछ, जो डेली खानु आउँछ मेरोमा खाजा खान, तिनीहरूले भन्छ होइन, कति भन्छ त्यो अब सबै चाइना राम्रो हुँदैन होइन, एकजना नराम्रो एकजना राम्रो भयो, सबै त हामी नेपाली पनि त्यस्तै त हो सर।
हो हो हो। जस अब हजुरले जुन त्यस्तो एउटा सँग एउटा चाहिँ कष्टपूर्णबाट पनि झेल्दै झेल्दै आइरहनु भएको छ होइन, अब त्यो बनाइरहनु भएको छ।
एकजना
जे होस्, अब अन्तिममा आम मानिसहरूलाई होइन के आह्वान गर्न चाहनुहुन्छ? जस्तै अब यो कारखानालाई टिकाउनुको लागि त धेरै मान्छेहरूले होइन यो चुलो चाहिँ एकपल्ट प्रयोग होइन, किनकि अब धरान पनि त यो एक नम्बर प्रति पनि ठुलो छ होइन, सबैजनालाई यसो आह्वान गर्दाखेरि तपाईँले थोरै आह्वान गरिदिनुहोस् न।
हजुर। अब म त होइन अब सबैलाई सुरुमा त धन्यवाद, पहिला पहिला कति किनिदिनु भएको, त्यसकोमा पनि अब त्यसको लागि।